तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले, देश लुट्न पाइँदैन,
विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। विद्युत प्राधिकरणलाई डुबाउने खेल बन्द गर। विद्युत प्राधिकरणलाई डुबाउने खेल बन्द गर। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। दलालहरू होसियार।
सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो छोटो निमन्त्रणलाई नै स्वीकार गरेर सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण यहाँ आन्दोलनमा आउनुभएका सम्पूर्ण मित्रहरू, सबैलाई हामी एकदम एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। देशमा एउटा आँधी बेरी आवश्यक छ। देशमा हरेकजनाको मनमा आगो बलेको छ। आज मेरो देश रोइरहेको छ, नेपाल आमा रोइरहेकी छन्। हरेक महिना 1 लाखजना युवाले घर छोडेर, आफ्ना आमा बुवा छोडेर, आफू जन्मेको स्वर्गस्थ ठाउँ छोडेर विदेश जाने एउटा बाध्यात्मक स्थिति छन्। आज किसानले भनेको बेला बजार पाउँदैन, मल पाउँदैन, आफूलाई चाहिने सामान पाइरहेको छैन। आज हाम्रा मजदुर होइन श्रमिकहरूले आज आफूलाई आवश्यक परेको बेला काम गर्ने एउटा वातावरण पाएको छैन। आज 90% उद्योगी व्यापारी जति पनि उद्यमीहरू छन् उनीहरू ऋण कहाँबाट तिर्ने भनेर रोइरहेको अवस्था छ। आज 1 करोड भन्दा धेरै सहकारी लघुवित्त र ब्याङ्कबाट पीडित छन्। आज देशमा हेर्ने हो भने हरेक दिन 15वटा लास विदेशबाट आइरहेको छ। हरेक दिन हजारौँ युवाहरू विदेश जान बाध्य छन्। 20 जनाभन्दा धेरैको बलात्कार हरेक दिन भइरहेको अवस्था छ। आज मेरो देश, मेरो नेपाल आमा, आज हाम्रो जुन समाज रोइरहँदा, आज गाउँ रित्तिँदै गर्दा, आज सहर रित्तिँदै गर्दा, यही पाराले 40-50 लाख युवा बाँकी छन् यो देशमा। अहिले 1.5 करोड युवा मध्ये आधीभन्दा धेरै त बाहिर गइसके। हरेक महिना 1 लाखको हिसाबले जाँदा आज यो देश कति दिन टिक्ला, आज यो देश कति वर्षसम्म टिक्ला? आज हाम्रा खोलेका होटेलमा कसले खाइदेला, आज हामीले खोलेका रेस्टुरेन्टमा कसले खाइदेला, आज नेपालमा खोलेका स्कुलमा कसले पढ्ला? आज हाम्रो गाउँका खेतबारीहरू 3000 पुस्ता लाएर खनेका बारी बाजा हुँदैछन्। हरेक कुरामा हामी परनिर्भर हुँदैछौँ। आज देशको यो अवस्था हुँदा पनि आज हाम्रा नेताहरू जहिले पनि सत्ताको खेल र भ्रष्टाचार गर्न बाहेक अरू केही जानेका छैनन्। जहिले पनि देशमा युवाहरू बेचेर, खोला बेचेर, युवती बेचेर, देशमा भएका कल कारखाना बेचेर, देशमा भएका सम्पूर्ण खानीहरू विदेशीलाई हातमा दिएर नेपालीहरूलाई होइन के पाइस नेपाली जस्तो भएको बनाएका छन्। त्यही भएर जसरी काङ्ग्रेस एमाले माओवादीले यो देशलाई हामी जन्मेदेखि लुटिरहेका छन्, यिनीहरूको बहिर्गमन बिना यिनीहरूलाई नलहटेसम्म, केपी ओलीलाई प्रचण्डलाई यो देशबाट चाहिँ नलाएसम्म यो देश परिवर्तन हुँदैन। यो देशमा जुन आज रडाको मचेको छ यो रडाको रोकिँदैन। एउटा हाम्रो पुस्ताको लागि अघिल्लो पुस्ताले नगर्नु भनेको देश बनाउने ठुलो अवसर छ। यसलाई अवसरको रूपमा लिगौँ, जनता जुटौँ, नागरिक जुटौँ, युवा जुटौँ, गाउँ गाउँबाट जुटौँ, बस्ती बस्तीबाट जुटौँ, घर घरबाट जुटौँ। आज हामीलाई यिनीहरूले होइन आज कर्मचारी कर्मचारी लडाए, आज पत्रकार पत्रकार लडाए, डाक्टर डाक्टर लडाए, इन्जिनियर इन्जिनियर लडाए, वकिल वकिल लडाए, किसान किसान लडाए, मजदुर मजदुर लडाए, जहिले हामीलाई शान्ति नै कुरामा लडाएर कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले वर्गको नाममा, कहिले धर्मको नाममा आफ्ना आफू पालिने, आफ्ना जनता पाल्ने र भनौँ न आफ्नो वरिपरिका कार्यकर्ता पाल्ने बाहेक यो देशमा केही पनि गरेनन्। आज यो देश नेपाल आमा रोइरहेकी छन्। नेपाल आमाले सम्पूर्ण नेपालीहरू मिल्नुपर्छ, देशको झन्डा बोक्नुपर्छ, युवा उठ्नुपर्छ, युवा जुट्नुपर्छ। आज बङ्गलादेश भन्दा, आज अफगानिस्तान भन्दा, आज श्रीलंका भन्दा मेरो देश गरिब भएको छ। आज वीर गोर्खाली, कायर गोर्खाली भएका छन्, बहादुर गोर्खाली भएका छन्, संसारभरि आज दास भएका छन् हाम्रा साथीहरू। विदेशीको नुन खाएर हाम्रा युवाहरूलाई बेचेर यिनीहरूले हाम्रो स्वाभिमानमाथि प्रहार गरेका छन्, हाम्रो राष्ट्रियतामाथि प्रहार गरेका छन्। त्यही भएर यति हामीले 84सम्म कुर्ने फुर्सद छैन, हामीलाई 84 84 भन्ने छैन। हामी सम्पूर्ण देशैभरिका अझ झापादेखि दार्चुलासम्म सबै युवाहरू जुट्न जरुरी छ, उठ्न जरुरी छ र सबैलाई हाम्रो मात्र होइन सबै नेपालीहरू जुटेर यो तिनवटा पार्टीलाई बङ्गलादेश श्रीलङ्का स्टाइलले नलगेसम्म हुँदैन। यो चोर कर्मचारी, चोर के न्यायाधीश बाहेक राम्रा कर्मचारी राम्रा न्यायाधीश पनि पीडित छन्। त्यही भएर सम्पूर्ण इमान्दार नेपाली जनता उठौँ, जुटौँ, सम्पूर्ण श्रमिकहरूलाई, सम्पूर्ण किसानहरूलाई, सम्पूर्ण सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई, सम्पूर्ण उद्योगीहरूलाई, यातायात व्यवसाय सङ्घहरूलाई, हेभी इक्विपमेन्ट व्यवसाय सङ्घहरूलाई, रिक्सा व्यवसाय सङ्घहरूलाई, ट्याक्सी व्यवसाय सङ्घहरूलाई, सम्पूर्ण मजदुर सङ्घहरूलाई, किसान सङ्घहरूलाई सबैलाई हाम्रो यो आन्दोलनमा जनआन्दोलनको आधी भएर ल्याइदिन र जहाँ हुनुहुन्छ त्यहीबाट आन्दोलन गरिदिनु हुन र काठमाडौँ आएर यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हिजोको दमनले हाम्रो आन्दोलनमा पेट्रोल छर्किने, तेल छर्किने काम गरेको छ। हाम्रो जोस जाँगर अझै बढेको छ। अझै उग्र रूपमा, अझै सहनशीलता सहित हाम्रो आन्दोलनलाई तीव्र बनाउने र यो देशमा एकमुठी सास र एक मुठी रगत र एक पोका सास रहँदासम्म हामी चाहिँ यो देशका लागि लडिरहनेछौँ, लागिरहनेछौँ, देशका लागि मर्न तयार छौँ, मार्न तयार छौँ भन्दै सबैलाई साथ दिन अनुरोध गर्दै बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद साथी। आज हाम्रो यो आन्दोलनको दोस्रो दिन हो। आज अहिलेसम्म चाहिँ हामीले यो तानाशाही सरकार मुर्दाबाद भन्ने बेलासम्म धन्न पनि कुनै पनि प्रहरीले हामीलाई मुक्का हान्न आउनु भएको छैन। एकछिनपछि हान्न आउनुभयो भने फरक बाटो हो। हिजो पनि ठ्याक्कै हामीले यही ब्यानर लिएर नै हामी सडकमा शान्तिपूर्ण ढङ्गले प्रदर्शन गरिरहेका थियौँ। तर साथीहरूलाई केही प्रहरीभित्र रहेका केही गलत तत्त्वहरूलाई पचेन्छ क्यारे, हाम्रो गडफादरको विरोध गरी भन्दा हामीलाई मुख्य प्रहार गरिरहनु भएको थियो, जुन तपाईँले देखिरहनु भएको छ। विशेष गरी यो हाम्रो आन्दोलन यो न मेरो आन्दोलन हो, न कसैको आन्दोलन हो, कुनै व्यक्तिगत आन्दोलन पनि होइन। यो आन्दोलन समग्र रूपमा ती नागरिकको निमित्त आन्दोलन हो, ती 1,47,000 नागरिकको निमित्त आन्दोलन हो, जो आज 5,000 बक्यौता रकम नतिरेकै भरमा उनीहरूका घरका बिजुली काटिएका छन्। आज उनीहरूले घर घरबाट प्रश्न गरिरहेका छन्, मेरो 5,000 रकम त्यही पनि 3 महिना नबुझाउँदा मेरो बिजुली काटिने, मैले नजिकै रहेको गोठलाई देखाएर यो बाछो ठुलो हुन्छ, दुध दिन्छ, दुध बेचेर मैले पैसा तिमीहरूको बिजुलीलाई जति बक्यौता रकम छ त्यो तिर्छु हजुर, मलाई 2 महिनाको समय दिनुहोस् भन्दा पनि एउटा नागरिकको त लाइन फाट्टै काटिएछ। अहिले अझै पनि 3-4 महिना भयो, बिचरा ऊ अन्धकार मुनि भएर टुकी पारेर बस्न बाध्य छ। त्यसैमा त्यो पनि यही देशको नागरिक हो। यी व्यापारी भनिएका जुन एउटा पशुपति मुरारका, गोल्याड, गोल्छा अनगिन्ती नाम आइरहेका छन्, जुन चाहिँ एउटा एमाले भन्ने पार्टीका पप्पेट कार्यकर्ता छन्, नेता छन्, फाउन्डर छन्, फन्डिङवाला मान्छे छन्, यिनीहरूको चाहिँ 22-22 वर्ग अर्ब रकम नतिर्दा पनि जब केपी ओलीको सरकार ठ्याक्क आएर भाग्यवश प्रधानमन्त्री भए, लाइन जोड्दै, हे कुलमानजी लाइन जोड्दै, नजोड्यो भने तिमीलाई हामी छोडिदिन्छौँ, तिमीलाई हामी निकाल्छौँ भन्ने किसिमको जुन निर्देशन दिएका छन् त्यो निर्देशन कानुनसम्मत छैन, विधिसम्मत छैन। तिमीले आम नागरिकका कुरालाई लिएर, आम नागरिकका समस्यालाई लिएर बोल्नुपर्ने ठाउँमा कुनै एउटा नागरिक बिचरा 3 महिनाको रकम नतिरेर लाइन काट्न विवश भइरहेको छ, अँध्यारोमा बस्न विवश भइरहेको छ भने कोही तिम्रा आफ्ना पार्टीका नेता भएकै भरमा, पार्टीका कार्यकर्ता भएकै भरमा 22-22 अर्ब पैसा नतिर्दा पनि उनीहरूको लाइन मजाले जोडिन निर्देशन दिँदैछ। खासमा हाम्रो यही उद्देश्यको साथ प्रेरित भएर हाम्रो आन्दोलन गरिरहेका छौँ। हामी सशक्त नागरिक, आम नागरिक जनताहरू, जो नागरिकहरू राष्ट्रको ढुकुटीमा जान पनि रकम नगएको जुन एउटा परिप्रेक्ष्य छ, राष्ट्रको ढुकुटीमा जान पर्ने रकम आफ्नो पार्टीका नेताहरूले, पार्टीका जुन शीर्ष नेता विशेष गरी केपी ओलीज्यू, निरङ्कुशताको पराकाष्ठ भएका एउटा नेताज्यू, ती व्यक्तिद्वारा परिचालित गरिएका, ती व्यक्तिद्वारा निर्देशित गरिएका जुन पार्टीका कार्यकर्ता छन्, ती कार्यकर्ता जुन उद्योगिक रूपमा अहिले जुन चिनिएका छन्, ती नागरिक, ती उद्योगीहरूले हाम्रो सरकारी फन्डमा 22 अर्ब पैसा हाल्नु पर्यो। हिजोसम्म त्यही सरकार होइन, 50 अर्ब नेपालमा पैसा छैन भनेर एमसिसी जस्तो राष्ट्रघाती मुद्दा, राष्ट्रघाती सन्धि गरेको थियो, जब 50 अर्बको लागि। आज 22 अर्ब त देखिएको मात्र रकम हो साथी हो। 30 अर्बभन्दा बढी रकमहरू नेपाल विद्युत प्राधिकरणलाई बुझाउन छ रे, ती रकम यस कारणले बुझाइएको छैन, मात्र ती कुनै कुनै पार्टीका निकटका मान्छे छन्, कार्यकर्ता छन्। त्यो 50 अर्ब नेपालमा ल्याएर राष्ट्रहित सम्झौता गर्नुभन्दा अगाडि त बरु यी जो जो उद्योग व्यवसायी छन्, व्यापारी छन्, तिनीहरूका 30 अर्ब रकम उठाइदिएको भए त अलिकति भए विकास त हुन्थ्यो होला नि। यसर्थ हामी यहाँबाट म धेरै बोल्न चाहिनँ। म अनुरोध गर्न चाहन्छु समग्र नेपाली जनताहरूलाई, कृपया तपाईँ सामाजिक सञ्जालबाट मात्र बङ्गलादेश जस्तो बन्नुपर्छ, बङ्गलादेशमा जस्तै प्रधानमन्त्रीलाई हटाउनुपर्छ, लखेट्नुपर्छ भनेर यो देशमा प्रधानमन्त्री हटिनेवाला छैनन्। साँच्चीकै प्रधानमन्त्री हटाउने हो, लखट्ने हो भने तपाईँ सञ्जालबाट सडकसम्म आउनुपर्छ। यसको लागि हामीले हिजोबाट विद्रोहको सुरुवात गरिसकेका छौँ। हामी निरन्तर रूपमा सडकमै छौँ। यो सडकमा ऐक्यबद्धता जाहेर गर्नको निम्ति तपाईँहरू आइदिनुहोस् र सरकारलाई पनि खबरदारी छ, यदि नागरिकका आवाजहरूलाई कुण्ठित गर्न खोजिन्छ, दमन गर्न खोजिन्छ, तिम्रा प्याउसा जो चाहिँ एउटा प्रहरीको वर्दी र प्रहरीको फुलीको भरमा पठाएका छौ, ती व्यक्तिलाई खटाएर हामीलाई त दमन गर्न खोज्छौ भने तिम्रा भविष्य तिम्रो धेरै समय टिक्नेवाला छैनौ। तिमी पनि बङ्गलादेशमा भन्दा बदतर तरिकाले, बङ्गलादेशमा त बरु आनन्दले एयरपोर्टमा गएर प्लेन चढ्न जान पाएका थिए होला, नेपालका नेताहरूले त्यो अवसर प्राप्त गर्ने छैनन्। उनीहरूलाई त सिंहदरबारबाट, बालुवाटारबाट, खुमलटारबाट, यही कोटेश्वरबाट, बुढाइला कण्ठबाट च्याप्पो समातेर बाहिर ल्याएर नागरिकको त्यो भिड बिचमा अचाट अचाट गरेर ठेलामठेल गरेर यही जमिनमा गाड्ने छौँ। भाग्ने फुर्सद पनि नपाउला, बरु बेलैमा भाग, बेलैमा नागरिकलाई हामी युवालाई सत्ता सुम्पेर जाऊ, यसमा तिमीहरूको भलाइ छ। समग्रमा हामी आजको आन्दोलन मात्र होइन, हामी निरन्तर रूपमा सङ्घर्षरत छौँ, माइतीघरमा आइरहन्छौँ। आम सम्पूर्ण नागरिकलाई म आह्वान पनि गर्न चाहन्छु, यो नागरिकको सबैको आन्दोलन हो, मेरो तेरो कसैको होइन, सबैको नागरिकमा ऐक्यबद्धता जाहेर गर्नको लागि अनुरोध गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। नमस्कार।
रोजगारदेखि लिएर सारा कुरामा राष्ट्रबाट पलायन हुनुपर्ने अवस्था सिर्जना गरेर यो सरकार कसका लागि हो? यो नागरिकले गरेको प्रश्न हो। यो सरकार केपी ओलीको राजीनामा मागिराखेको होइन नागरिकले। तिमीले राज्य ठिक ढङ्गले चलाऊ। राज्यमा आज भन्सारहरूमा करोडौँ करोड भ्रष्टाचार भएको होला नि त। आज विद्युत खपत गरे बापत एउटा उद्योगीले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता रकम जो 22-23 अरब हो भनेको छ, अदालतले समेत फैसला गरेर त्यो असुल्नुपर्छ भनेको छ। अनि विद्युत होइन, विद्युत प्राधिकरणको एमडीले जो हिसाब किताब पेश गर्नुभयो त्यो अनुसारको बक्यौता रकम असुल गर्न नसकेर होइन अहिले छोडिदेऊ बिस्तारै तिर्छन्।
होइन, असुल्नु त सरकारले पनि असुल्नै पर्छ त भने
त्यसो भए नसक्ने नागरिकले 50 वर्षपछि तिर्ला अरे। के राज्यका निकायहरूले त्यो छिट नागरिकलाई दिन्छन्? आज चाहिँ शिक्षालयहरूको हालत छ, एउटा विद्यालय भवन बनाउँदा कमिसन र भ्रष्टाचारको कुरा छ। तपाईँ गाउँ गाउँका स्थानीय सरकार भनिने सरकारहरूमा गएर हेर्नुहोस्, ती
होइन। व्यवसायहरू सुन्नु न, व्यवसायहरू अलिकति धराशायी अवस्था छ नि त अहिलेको अवस्थामा, होइन र?
सबै सरकारको माउ सरकार त सङ्घीय सरकार होला नि त। त्यसकारण यो भ्रष्टाचार विरुद्धको आवाज हो। यो दमनकारी चाहिँ सरकारी प्रवृत्तिको, राज्यको प्रवृत्तिको दमनको विरुद्ध हो।
होइन, यसमा भ्रष्टाचारको गन्ध चाहिँ कहाँबाट आयो भन्ने कुरा हो क्या।
तपाईँ भ्रष्टाचारको गन्ध, तपाईँ यो देशको मिडियाकर्मी होइन होला। त्यसो भए तपाईँले आज पत्रकारिता सुरु गर्नुभयो। यो देशमा तपाईँलाई यत्रो चर्चामा आएका नागरिकलाई शरणार्थी, भुटानी शरणार्थी बनाएर बेच्ने को
होइन, त्यो विषय भन्न खोजे होइन मैले, विद्युतको बकाउदा रकमको विषयमा भ्रष्टाचार कसरी भयो भन्ने कुरा हो क्या।
त नलिनु भ्रष्टाचार होइन, ढिला सुस्ती होइन।
होइन, नलिने भने छुटै त दिएको छैन नि त सरकारले।
राज्य एउटा सुशासनयुक्त राज्य प्रणालीमा त्यो बक्यौता रकम डिले गर्नु पनि भ्रष्टाचार हो। किनभने त्यो इन टाइम बक्यौता असुल भयो भने राज्यले नागरिकको अर्को सुख सुविधामा त्यो रकम खर्च गर्न सक्छ, उद्योगीलाई फाइदा हुन्छ, व्यापारीलाई फाइदा हुन्छ।
त्यो डिले गर्दा फाइदा चाहिँ कसलाई हुन्छ? त्यो डिले गर्दा फाइदा कसलाई हुन्छ?
त्यो अरबौँ रकमले उसले चाहिँ त्यहाँ चाहिँ ब्याङ्कमा 6 महिना राख्यो भने पनि नाफा खायो। कतै यो भित्रको चाहिँ चलखेल त छैन। नागरिकले, आजको नागरिकले, यो 21औं शताब्दीको नागरिकले शङ्का जाहेर गरेको छ। त्यो शङ्का निवारण गरिदिने काम त राज्यको हो नि त। लोकतन्त्रमा नागरिकले सरकारका गलत स्टेपहरूको बारेमा चाहिँ प्रश्न गर्न सक्छ। के प्रश्न गर्नै नपाउनु हो? सरकार तिमीले यो ठिक गरेनौ, सम्माननीय प्रधानमन्त्रीज्यू यो भएन, आज चाहिँ 1,50,000 परिवारको विद्युत काटिएको छ, के यो मुद्दा बन्दैन? अनि एउटा उद्योगपतिलाई अनि त्यो बिस्तारै दिन्छ, अनि त्यसलाई अहिले पैसा छैन, यो चिन्ता हुन्छ भने त्यो 1 लाख परिवार ती कमजोर नागरिकहरूको लाइन किन काटियो त?
सुन्नुहोस् न, केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो भने, मैले मेरो जीवनकालमा कहिले पनि भ्रष्टाचार गर्ने कल्पना पनि गरेको छैन, सोचे पनि छैन र त्यो म हुन पनि दिन्न आगामी दिनमा पनि भन्नुभएको छ कि। भनेपछि अब हामीले उहाँको बोलीमा विश्वास नगर्ने त्यसो भए?
अब यो त ढाँटोको निम्तो खाएर पत्याउनु भन्छन् होइन। अब त्यो व्यवहारले प्रमाणित गर्यो भने प्रधानमन्त्रीले ठिक बोल्नु भएको रहेछ, उहाँले आफ्नो वचन पुरा गर्नुभयो भन्ने हो।
होइन, अहिलेसम्मको अवस्थामा उहाँको बोली ठिक भएन त्यसो भए?
अनि तपाईँको घरमा ग्यास पाइप जोडियो? तपाईँको घरमा ग्यास पाइप जोडियो? नेपाल सिलिन्डर मुक्त भयो, यो प्रधानमन्त्रीले बोल्नु भएको हो त। अनि यो भयो। अनि नेपाल एउटा झुलुङ्गे पुल व्यवस्थित नभएर खच्चरहरूले आत्महत्या गरेका छन्। अनि पानी जहाज चल्यो।
त्यसकारण तपाईँ जे गर्न सक्नुहुन्छ, राज्यको अवस्थाले जे कुरा नागरिकप्रति चाहिँ डेलिभरी दिन सक्छ त्यो कुरा व्यक्त गर्नुहोस् न। पानी जहाज कुन अवस्थामा चलाउने, नेपाल राष्ट्रको बिलियन ट्रिलियन राष्ट्रिय आम्दानी भयो भने अनि प्रशान्त महासागरमा त्यतिखेर नेपाली ध्वजावाहक जहाज चलाउन सकिन्छ।
त्यो त गौरवको विषय होला, नेपाली ध्वजावाहक जहाज त्यतिखेर फहराउँदा त गौरवको विषय होइन र भने।
त्यो सम्भव हो, त्यति बेला गौरव हुन्छ। आज तपाईँको राष्ट्र, नेपाल राष्ट्रको भूगोलभित्र झाडा पखालाको औषधि नपाएर नागरिक मरेको छ, अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने? त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्ने, सक्नुहुन्न भन्ने मैले प्रतिप्रश्न गर्न चाहन्छु।
त्यसो भए हिजो यिनीहरूले चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा किन पत्याएर तपाईँले भोट हाल्नुभयो त?
सुन्नु न, भनेको अबको दिनमा यसरी सडकमा आउँदा पनि त हिजोको दिनको माहौललाई हेर्ने हो भने त युवाहरू सडकमा आए, युवाहरूमाथि जुन किसिमले लाठी बर्साइयो, बुट बर्साइयो, यो चाहिँ के हो त फेरि?
यो गलत हो, यो दमन हो। त्यो यी करप्सन विरुद्ध, भ्रष्टाचार विरुद्ध आवाज नउठाउनु, यो तर्साउन खोजिएको विषय हो। तपाईँको कुनै पनि चेतनाले।
होइन, सामान्य एक दुईटा दुई चारजनाको भिडलाई देखेर राज्य सत्ता तर्सिन्छ र तर्साउनै पर्ने भिडै त्यस्तो आएको जस्तो लाग्दैन हामीलाई।
अनि त्यो हिजोको दमन के हो त? हिजो त्यो माइतीघर मण्डलामा त्यो दुई चारजना भाइहरूले आवाजै राखेको हो, कुनै त्यहाँ आगजनी गरेको थिएन, तोडफोड गरेको थिएन, सडक जाम गरेको थिएन।
सरकार विरुद्ध नाराबाजी भयो, सरकार विरुद्ध नाराबाजी भयो, अलि अराजक शैलीमा प्रस्तुत हुनुभयो भन्ने पनि कुराहरू छ।
अनि हिजो दरबार विरुद्ध केपी ओलीले नारा लाउनु भएको होइन, असन्तुष्टि जाहेर गर्न पाउँछ, यसैका निमित्त लोकतन्त्र भनिएको हो। हिजो यस्तै सानसाना अभिमतहरू दमन गर्दा यो देशमा 10 वर्ष विस्फोटक युद्धहरू भएनन्। भला ती युद्धहरूले राष्ट्रलाई कति फाइदा भयो, राजनीतिमा के परिवर्तन आयो, यो अर्को बहसको विषय होला। तिनीहरू कुन ठाउँमा पुगे अर्को बहस हुन सक्छ, अर्को प्रश्न उठ्न सक्छ। तर यस्तै दमनले हो नि त विद्रोह सिर्जना गर्ने त, होइन? मान्छेहरूलाई भित्रभित्रै लाग्न सक्छ, भोलि चाहिँ त्यो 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 भित्र चाहिँ
भनेको अहिलेको अवस्थामा युवाहरू जसरी सडकमा उत्रिरहेछन् त्यो जायज हो, त्यो आवश्यकता हो भन्ने नै यहाँको बुझाइ हो।
होइन, त्यो कुरामा दुविधा गर्नुपर्ने। तपाईँ एउटा आफै, तपाईँ मिडियाकर्मीहरू पनि यो राष्ट्रको नागरिक हो। अब तपाईँ आफ्नै आत्मामा प्रति प्रश्न गर्नुहोस्, यो मुद्दा ठिक हो कि बेठिक हो? विद्युत प्राधिकरणको बक्यौता उठाऊ, कसैलाई छुट दिन पाइन्न, डिले गर्न पाइन्न, यसमा चलखेल गर्न पाइन्न, नागरिकले भन्न नपाउने हो। त्यो नागरिकलाई आश्वस्त गराउने, विश्वस्त गराउने चाहिँ राज्यको धर्म हो, सरकारको कर्तव्य हो। त्यो कुराको जवाफ देऊ न नागरिकलाई। आफ्नो काम गर्छ, खान्छ, अनि नारा लाउनै आउँदैन। तपाईँले अघि भ्रष्टाचार भए हो भन्नुभयो, गिरिबन्धु टी स्टेटको त्यत्रो प्रोपोगन्डा के हो त, होइन?
प्रधानमन्त्री लागि पर्नु भएको छ नि त फेरि।
अनि के बाबा,
प्रधानमन्त्री त भ्रष्टाचारको विषयमा सवालमा कम्प्रोमाइज नगर्ने भन्ने कुरा भएको छ।
अब म चाहिँ एउटा नागरिक हुनुको नाताले प्रधानमन्त्रीको यो भनाइमै विश्वास लाग्दैन।
यो गठबन्धनले त्यो विषय हेर्दैन।
किन भन्नुहुन्छ भने हिजो 70 बिघा जग्गा काङ्ग्रेस सरकारमा हुँदा अपचलन गर्यो भने राज्यको राष्ट्रिय सम्पत्ति अपचलन गर्नु भनेको भ्रष्टाचार होइन हो? भनेपछि त्यही भ्रष्टाचारीसँग उहाँ अङ्कमाल गरेर हिँडिरहनु भएको छ त। अनि भ्रष्टाचारको मुख नहेर्ने भन्ने कुरा कसरी पुष्टि भयो? त्यसकारण न्यारो बढी वाइड बढी दुनियाँ चाहिँ जहाज काण्डहरूमा भ्रष्टाचार भए, नेपाल बाल सङ्गठनको जग्गामा चाहिँ भ्रष्टाचार भएको छ, होइन? नेपाल स्काउटका सार्वजनिक सम्पत्तिहरू चाहिँ अपचलन भएको छ। अनि तपाईँको टिकापुर कैलालीको चाहिँ गुठीको जग्गाहरू अपचलन भएकै मान्छेहरू मैले त 50,000मा किने भन्दै परराष्ट्र मन्त्री भएका छन्।
भनेको अब तपाईँहरू सडक सजिलै छोड्नुहुन्न है त यसो भए।
यो मेरो होइन क्या, तपाईँहरूको होइन, यो आम नेपालीको नागरिकहरूको आवाज हो। थोरै युवाहरूले त्यो आवाज मुखरित गरे। यो देशमा भ्रष्टाचार भएको छैन। भन्सार छुटहरू यसभन्दा अगाडि चुडामणि शर्मा भन्ने मान्छेले 9 अरब राजस्व अपचलन गरेको अहिले दण्डित हुँदैछन्। यस्ता सार्वजनिक नभइसकेका कैयन घटनाहरू छन्। अब तपाईँलाई भनौँ, देशका 100 भन्दा बढी सहकारीहरूले जनताको बचत, नागरिकहरूको बचत त्यो मकै पोलेर जम्मा गरेको होला, बालुवा चालेर जम्मा गरेको होला। 9 खरब के अरे चाहिँ 3 खरब रुपियाँ सहकारी मार्फत अपचलन भएको छ।
ठिक छ,
यो मामलामा राज्य जिम्मेवार भयो, त्यो भ्रष्टाचार हो कि होइन त?
हस्, अहिले ठिक छ, अहिले धन्यवाद है।